नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। अहिले म दाङ जिल्लामा आएको छु एउटा विशेष भिडियो बनाउनको लागि। ल है त तिमी ल रेडी हो नि? रेडी हो?
के भइरहेछ खासमा?
यहाँहरूलाई आजको भिडियो भने चाहिँ भाग्य नेउपानेले नाच्ने जो डान्समा रुचि राख्नुहुने धेरै नेपालीहरू हुनुहुन्छ, उहाँहरूको इन्टरभ्यू चाहिँ अलिकति कम आयो तातो खबरमा भन्नुभएको छ। आज मैले पश्चिम नृत्यलाई पनि सबै नेपालीले रुचाइदिनुहुन्छ भन्ने आशासहित मैले यो भिडियो बनाएको छु। कस्तो लाग्यो उहाँहरूले नाचेको एकचोटि तल गएर कमेन्ट गरिदिनु होला, मन पर्यो भने लाइक थिचिहाल्नु होला। अनि तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ त तातो खबर, त्यो पनि तपाईँले आफ्नो बसेको देशको नाम पनि कमेन्ट गरिदिनु होला। के भन्न चाहनुहुन्छ समग्रमा भनिदिनु होला।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तातो खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।
नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। अहिले म दाङ जिल्लामा आएको छु एउटा विशेष भिडियो बनाउनको लागि। हुन त योभन्दा अघि पनि मैले दाङबाट अनेकौँ भिडियोहरू सार्वजनिक गरिसकेको छु। यहाँहरूलाई आजको भिडियो भने चाहिँ भाग्य नेउपानेले नाच्ने जो डान्समा रुचि राख्नुहुने धेरै नेपालीहरू हुनुहुन्छ, उहाँहरूको इन्टरभ्यू चाहिँ अलिकति कम आयो तातो खबरमा भन्नुभएको छ। आज मैले पश्चिम हल्लाएका जोडी जो उहाँहरूको नृत्य देखेर पश्चिमका महोत्सवहरूमा रमाउने धेरै हुनुहुँदो रहेछ, कमल नारायणी नृत्य जोडी, उहाँहरूको यो भिडियो मैले सार्वजनिक गरिरहँदा यहाँहरू कतिले त हाइलाइट हेरिसक्नु भएको छ। अत्यन्तै राम्रो नाच्नु हुँदो रहेछ। उहाँको यो प्रतिभा पनि एकचोटि संसारभर छरिएर रहेका नेपालीसम्म पुगोस् र उहाँको यो प्रतिभालाई सबैले एकचोटि हेरिदिनु होला भनेर मैले यो भिडियो बनाएको छु। किनभने हामी यस्तो डान्सहरू चाहिँ इन्डियाका ती टेलिभिजनहरूमा देख्छौँ, नेपालमा भएको चाहिँ त्यति धेरै आएको छैन। अब उहाँहरू जस्ता यी जोडीहरूको नृत्यलाई पनि सबै नेपालीले रुचाइदिनुहुन्छ भन्ने आशासहित मैले यो भिडियो बनाएको छु। कस्तो लाग्यो उहाँहरूले नाचेको एकचोटि तल गएर कमेन्ट गरिदिनु होला, मन पर्यो भने लाइक थिचिहाल्नु होला। अनि तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ त तातो खबर, त्यो पनि तपाईँले आफ्नो बसेको देशको नाम पनि कमेन्ट गरिदिनु होला। के भन्न चाहनुहुन्छ समग्रमा भनिदिनु होला। र तपाईँको गाउँठाउँमा पनि कोही गाउन सक्नुहुन्छ, कोही नाच्न सक्नुहुन्छ, कोहीसँग अनौठो प्रतिभा छ, कोही अप्ठ्यारोमा पर्नुभएको छ भने अब तातो खबरलाई सम्झिनु होला। मलाई फेसबुकमा आएर भाग्य न्यौपाने सर्च गरेर तपाईँका गाउँठाउँका प्रतिभाको क्लिप चाहिँ, भिडियोको क्लिप चाहिँ मलाई पठाउनु होला। मन पर्यो भने म तपाईँकै गाउँठाउँमा आएर भिडियो लिन्छु। र यहीँबाट भन्न चाहन्छु, भाग्य न्यौपानेले इन्टरभ्यू लिएको कति चार्ज लाग्छ, गाउँ गाउँमा पुगेर चाहिँ इन्टरभ्यू लिनुहुन्छ, त्यसको पैसा लिनुहुन्छ भनेर धेरैले सोध्नुहुन्छ। म यही भिडियो मार्फत भन्छु, कुनै पनि चार्ज लाग्दैन। बरु मन पर्यो भने म 2 रुपियाँ दिन्छु, तर तपाईँबाट कहिले पनि म 2 रुपियाँ पनि लिने छैन, यो पनि भन्छु। र मसँग हुनुहुन्छ अत्यन्तै एकदमै मिठो नाच्न सक्ने, राम्रो नाच्न सक्ने, उहाँहरू नृत्यको लागि जन्मिनु भएको रहेछ। उहाँहरूसँग म अलिकति कुराकानी गर्छु, त्यस पछाडि अन्य धेरै कुराकानी पनि हुनेछन्। तातो खबर हेर्दै गर्नुहोला, सब्सक्राइब गर्न नछुटाउनु होला र छेउमा रहेको बेललाई पनि दबाउनु होला। आशा छ भाग्य न्यौपानेले आज चाहिँ सही भिडियो ल्याएछ है भन्नुहुन्छ जस्तो लाग्छ मलाई। यो भिडियो हेरिसकेपछि, उहाँहरूको डान्स हेरिसकेपछि पक्कै पनि सबै नेपालीको लाइक गर्न छुटाउनुहुन्न होला। अब म दुईजनालाई स्वागत गर्छु, उहाँहरूलाई म फ्रेममा लिन्छु। दुवैजनालाई स्वागत छ है त तातो खबरमा।
नमस्ते,
नमस्ते, धन्यवाद।
को कसले तातो खबर हेर्नुहुन्थ्यो त्यो सोध्नु पर्ला। हजुरको नामबाट जान्छु है त म। तातो खबर हेर्नुहुन्थ्यो कि हेर्नुहुन्न थियो?
नमस्ते, मेरो नाम नारायण केसी हो। अब एकदमै हेरिरहेको हो होइन, आज प्रत्यक्ष भेट्न पाउँदा एकदमै खुसी लागेको छ, सायद सपना जस्तो लागिरहेको छ होइन।
अब डान्स गर्ने मान्छेको यति लामो नङ हेरौँ त एकचोटि। त यो कसरी जोगियो त यति धेरै नाच्दाखेरि?
अब जोगाई जोगाई।
यसको माया खुबै छ कि क्या हो त्यसो?
अब आफ्नो अब पालिरहेको चिज त अब कुकुर बिरालोको पनि माया लाग्छ भन्छन्, यो त झन् मेरो शरीरमै जोडिएको छ, अब एकदमै माया लाग्छ यसको त।
एकदमै। अब गुरुतिर गएँ है त म, हुन्छ?
हस्,
स्वागत छ हजुरलाई पनि तातो खबरमा।
धेरै धेरै धन्यवाद।
हजुरले त्यहीँबाट बोल्दै हुन्छ है त, यता क्यामेरातिर हेर्नु पऱ्यो, फेरि कमल किन रिसाउनु भएछ भन्ने हुन्छ है। तपाईँहरूको यो जोडीको डान्स देखेर म चाहिँ एकदमै प्रभावित भएँ। युट्युबमा कति भिडियोहरू आइसकेको रहेछ, इन्टरभ्यू चाहिँ त्यति धेरै पाइनँ है। इन्टरभ्यू छ कि छैन तपाईँहरूको?
हाम्रो इन्टरभ्यू त त्यस्तो खासै छँद छैन, तर त्यही पनि अब स्थानीय स्तरबाट एक दुईवटा इन्टरभ्यूहरू छ।
छ है।
हजुर।
तातो खबर चाहिँ तपाईँ हेर्नुहुन्थ्यो कि हेर्नुहुन्न थियो?
तातो खबरको कुनै पनि एपिसोड सायद अहिलेसम्म छुटाएको छैन होला मैले।
छुटाउनु भयो। नाचेको त देखेँ, तर भाग्य न्यौपानेको क्यारिकेचर गर्नु पऱ्यो त्यसो भए। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर भन्ने त्यो आउँछ कि आउँदैन?
हुन्छ,
आउँछ, ल गर्नुहोस् त।
नमस्कार। यतिखेर तातो खबरमा तपाईँलाई स्वागत छ। यदि यो भिडियो मन पर्यो भने तपाईँले लाइक, सेयर, सब्सक्राइब गर्न नछुटाउनुहोला। साथमा मन पर्यो भने साइडमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला।
ए भनेपछि प्रायः भिडियो हेर्नुहुन्छ क्या?
हजुर, एकदमै तपाईँको प्रत्येक एपिसोडहरू, तपाईँको प्रत्येक तपाईँले ल्याएको सामग्रीहरू नछुटाएर म, मेरो मम्मी, मेरो परिवार, मेरो सबै आफन्तले तपाईँको प्रत्येक एपिसोडहरू, तपाईँले गरेको कार्यहरू, तपाईँले गरेको कर्महरू कहिले पनि हामी छुटाउँदैनौँ। मेरो मम्मी पनि तपाईँको एकदम ठुलो, तपाईँकै हेर्न खोज्नुहुन्छ, कहिले युट्युब चलाउन जान्नुहुन्न, बाबु भाग्य न्यौपानेको निकालिदेऊ त भन्नुहुन्छ। अनि मैले चाहिँ तपाईँको निकालिदिन्छु, त्यसपछि त्यही हेरेर मम्मीले दिन बिताउनुहुन्छ।
ए एकदमै मम्मीलाई पो धेरै धन्यवाद। बरु मम्मीको इन्टरभ्यू राख्नुपर्ने रहेछ है।
अघि नै आउनुभएको थियो, हेर्न आउनुभएको थियो।
ए अघि आउनुभएको थियो, मैले चिनिनँ नि त, एकदमै सरी है। कति वर्ष भयो नि यो तपाईँहरू डान्स गर्न थाल्नुभएको चाहिँ?
हामी चाहिँ पहिला पहिला छुट्टा छुट्टै गर्थ्यौँ सानैदेखि होइन।
हजुर
अनि अब बिस्तारै अब हाम्रो जब मैले एउटा डान्स क्लास थियो छ, डान्स क्लास छ, त्यो डान्स क्लास ओपन गरेँ।
हजुर।
त्यसपछि ओपन भइसकेपछि चाहिँ उहाँ आउनुभयो। उहाँ आइसकेपछि उहाँको नृत्य मन पर्यो। हामी अब एकअर्कामा एउटा प्रोग्रामहरू, इभेन्टहरूमा चाहिँ डान्सहरू रिहर्सल गरेर डान्सहरू आफू पर्फर्म गर्न जाँदाखेरि चाहिँ उहाँको डान्स राम्रो लाग्यो। अनि चाहिँ एउटा नयाँ कन्सेप्टमा एउटा नयाँ केटा र केटीको साथीत्व, केटा र केटीको एउटा जोडी जुन नेपाली समाजले अलिकति नपचाएको अवस्था छ, त्यही पनि हामी आफ्नो सुख दुःख आफ्नो तरिकाले एउटा दिनुपर्छ। हामी पनि अब हाम्रो नेपाल देशमा पनि एउटा केटाकेटीको सम्बन्धलाई, एउटा नृत्य जोडीलाई एउटा समाजबाट, एउटा गाउँठाउँबाट हामी अगाडि निकालेर लैजानुपर्छ भन्ने एउटा हाम्रो मूल सिद्धान्त।
कतिको समस्या पऱ्यो अलिकति म भन्न चाहेँ, तपाईँहरूको यो डान्स गरिराख्दाखेरि चाहिँ अलिकति बिचमा बाधा अवरोधहरू पनि आउँछन् जस्तो लाग्छ। कोही छोराले गिटार लिएर गाउनु पऱ्यो भने ला छोरो बिग्रियो भन्ने पनि हुन्छ है। कोही छोराले तपाईँको जस्तो कपाल यो पहेँलो रातो लायो भने ल अब छोरो सकियो बिग्रियो, त्यही भएर म कहिले लगाएको छुइनँ हेर्नु है। त्यो समस्या तपाईँ हरेक चिजमा समस्या छ, डान्समा त अझ धेरै होला होइन। यी समस्याहरू चाहिँ कतिको पार गर्नुभयो नि? कपाल भनेपछि त मिलाउनु भयो त अरे। ठिक छ ठिक छ।
अब समस्या भन्दाखेरि त मान्छे हेर्न बित्तिकै यो मान्छे
ल
मान्छे हेर्न बित्तिकै त यो मान्छेलाई यो मान्छे नराम्रो भनेर कहिले पनि जसले औँल्याउँछ त्यो मान्छे गलत हो।
हजुर,
किनभने मान्छेको लगाइ खवाइ, मान्छेको स्टाइल, मान्छेको हिँडाइले मान्छे नराम्रो छ भन्ने हुँदैन।
हुँदैन
मान्छेको व्यवहार, मान्छेको चरित्रलाई त्यसले प्रभावित पार्ने हो र त्यसले एउटा देखाउने हो।
दिलले होइन।
यो कुरामा म विश्वास गर्छु।
जस्तै दुईजना भएर चाहिँ धेरै प्रोग्रामहरू गरिसक्नु भएको छ, पश्चिम तताउने काम भएको छ अरे होइन। आज तातो खबर पनि तात्नेछ तपाईँहरूको नृत्यलाई देखेर। अघि मैले केही क्लिपहरू पनि हालिसकेको छु। डान्स गरेर तपाईँहरू महोत्सवहरूमा धेरै जानुहुँदो रहेछ। पोखरा स्याङ्जा पनि म अन्तिमचोटि गएँ भन्नुभएको थियो है। दुईजनै गएर नाच्नुहुन्छ त्यहाँनिर चाहिँ, दुवैजनाको छ कि छुट्टा छुट्टै पनि जानुहुन्छ?
हामी चाहिँ दुईजनै छौँ। अहिले चाहिँ हामीलाई यो हाम्रो नृत्य देखेर पहिला हामी घरमा नाच्थ्यौँ, त्यसपछि अब बिस्तारै डान्स क्लासमा गयौँ, डान्स क्लासबाट बिस्तारै प्रोग्रामहरूमा स्कुलहरूमा गयौँ। स्कुलबाट चाहिँ राम्रो देखेर चाहिँ डान्स क्लासमा दाइहरू आउनुभयो, कमल नारायणको नृत्य राम्रो रहेछ भनेर उहाँहरूले मूल्याङ्कन गर्नुभयो। हामीलाई थाहा हुँदैन, अब दर्शकहरूले कुनै व्यक्तित्वहरूले मूल्याङ्कन गर्ने कुरो हो है।
हजुर,
उहाँले चाहिँ सायद राम्रै देखेर हो या कुन आधारले हो हामीलाई चाहिँ रुचाउनु भएको छ।
रुचाउनु भएको छ है।
हामी जहाँ गए पनि हामीलाई त्यहाँको स्थानीय स्थानका त्यहाँका वासीहरूले चाहिँ हामीलाई धेरै राम्रो प्रतिक्रिया दिनुहुन्छ, उहाँहरूले धेरै माया गर्नुहुन्छ। हामीले स्याङ्जामा धेरै माया पायौँ। स्याङ्जामा दुई तिनचोटि हामीलाई बोलाइसक्नुभयो। हामी भर्खरै प्रोग्राम भ्याएर आयौँ।
ए
म सब हाम्रो अफिसियल भिडियोहरू, अफिसियल म्युजिक सङहरू त छैन, त्यही पनि हामी स्टेजबाट नै आफ्नो स्टेज प्रतिभाहरूबाट नै त्यही प्रतिभाहरूलाई हामी सो गर्दै हिँडिराखेको छौँ।
फ्यामिली सपोर्ट कतिको छ डान्समा त्यो सोध्छु है त। तपाईँहरू जस्ता कति युवाहरू चाहिँ परिवारको सपोर्ट बिना गाउँ गाउँमा लुकेर अझ गुम्सिएर बस्नुभएको छ है। अझ खुल्न दिने हो भने नेपालमा पनि म पनि नाच्न सक्छु है भन्ने कति हुनुहुन्छ। पछिल्लो समय तेरिया मगर बहिनी आइसकेपछि धेरैले हो डान्स पनि एउटा राम्रो चिज रहेछ है, यहाँबाट पनि राम्रो हुँदो रहेछ, मान्छेको नाम हुँदो रहेछ, दाम हुँदो रहेछ, योबाट एउटा प्लेटफर्म हो, यसले गर्दाखेरि भोलि गएर ठुल्ठुला स्टेजहरू पाउँछ भन्ने छ है। परिवारको सपोर्ट तपाईँकोतिर कतिको छ?
एकदमै बढी छ सपोर्ट। यदि सायद सपोर्ट नगर्नु भएको भए सायद यहाँसम्म अहिलेको यो जुन हामी ठाउँमा छौँ त्यहाँसम्म पनि आउन एकदमै गाह्रो हुन्थ्यो। सपोर्ट एकदमै गर्नुहुन्छ मम्मी बाबाले। अब छिमेकीहरू, अब आफ्नो आफन्तहरू त त्यस्तै हो, तर मम्मी र बाबाले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ।
तपाईँको?
मेरो चाहिँ सपोर्ट छैन है, त्यही पनि अब घरको सपोर्ट छैन। अब घरबाट चाहिँ जागिर खा छोरो होइन, यो कलाको क्षेत्रले केही दिँदैन। अनि कतिपय कलामै माया गर्ने, कलामै गर्छु भन्ने व्यक्तित्वहरू हाम्रो नेपाली समाजमा धेरै हुनुहुन्छ अनि धेरै हुनुहुन्छ। तर उहाँहरूको जुन अवस्था, जुन खस्किएको अवस्था छ, अनि त्यो देखेर चाहिँ आमा बुवा डराउनुहुन्छ।
हजुर हजुर,
माया त गर्नुहुन्छ, छोरो कला हिरो भयो हुन्थ्यो, छोरो डान्सर भयो हुन्थ्यो, छोरो गीत गाए हुन्थ्यो, छोरोमा केही एउटा प्रतिभा भयो हुन्थ्यो, छोरो चिनिए हुन्थ्यो भने आमा बुवाको रहर त हुन्छ।
कला भइदिए हुन्थ्यो।
तर जुन यो पर्यावरण, जुन परिवेश छ त्यो देखेर चाहिँ आमा बुवा डराउनुहुन्छ, भोलि छोरालाई के अप्ठ्यारो पर्ने हो कि होइन, अनि भनेर चाहिँ उमेर जाने हो कि, जागिर खा यो खा भनेर चाहिँ घरमा नाच्न गाउन चाहिँ अनुमति दिनुहुन्न। म आफ्नै चाहिँ आफै मम्मी बुवाकै बिना अनुमति बिना आफै एउटा कलालाई माया गरेर, म नृत्यलाई माया गरेर चाहिँ नृत्यको चाहिँ जसरी भए पनि जहाँ इच्छा त्यहाँ उपाय भन्छन्। अनि दाइले चाहिँ सपोर्ट गर्नुहुन्छ, दाइ पनि।
जस्तै मैले अलिकति रोकेँ है त, बिस्तारै फ्यामिलीको मन जित्दै जाने हो सत्य गर्दाखेरि त है, असत्यले त मन जिते पनि भोलि मन हारिन्छ होइन।
हजुर
त्यही कारण बुवा आमाको चित्त बुझ्ने काम भोलि बिस्तारै हुनसक्छ तपाईँहरूको यो कामलाई लिएर है।
हजुर
जस्तै केही कला भयो, केही प्रतिभा भयो भने काठमाडौँ मान्छे आत्तिएर जान्छ, किनभने एउटा केन्द्र हो भनेर है।
हजुर।
तपाईँहरू त दाङमा हुनुहुँदो रहेछ है। यो मैले सोध्नु मिल्ला कि नहोला, किन यो जोडी काठमाडौँ गएन है, किन यो जोडी काठमाडौँमा गएर त्यहाँका महोत्सवहरूमा चाहिँ प्रोग्राम गरेन, नाचेन भनेर सोधेँ भने कसले एन्सर दिने है? ए उतै हो किन गुरुलाई एन्सर दिने हो?
अब
हजुर।
पहिला त अब सर्वप्रथम त अब मान्छेले एउटा ठुलो च्यानल भनेको एउटा ठुलो ठाउँमा हुन्छ, प्लेटफर्म धेरै पाइन्छ भन्नुहुन्छ होइन।
हजुर
तर हामीलाई चाहिँ यहीँ पनि आफ्नै ठाउँमा, आफ्नै स्थानमा, आफ्नै जन्म यो जुन ठाउँ छ यहीँ नै हामीले यही ठाउँबाट नै आफ्नो नाम बनाउनुपर्छ, यही ठाउँबाट नै एउटा बेस बनाउनुपर्छ, यताबाट पनि हामी आफ्नो नामलाई चिनाउन सक्छौँ भनेर ठुलो सपना देख्नुभन्दा पहिला सानो सपना पुरा गर्दै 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 स्टेप बाई स्टेप जाने हाम्रो एउटा मेन कन्सेप्टले, टार्गेटले नै हामी अहिलेसम्म गएनौँ।
हजुर, टार्गेट हो।
र यहाँ पनि हामीलाई यति छ प्रोग्रामहरू गरेपछि हामीलाई यहाँ पनि नभ्याइने प्रोग्रामहरू छ त्यस्तो।
ए एकदमै ठुलो पोखरीमा पौडी खेल्न पहिले सानोमै सिक्नुपर्छ होइन त, अनि मात्रै समुद्रमा जाने भने जस्तो।
हजुर।
पक्कै पनि यो एक्सपिरियन्स चाहिँ कति कति वर्षको छ तपाईँहरूको नाचको? तपाईँमा कति वर्षको छ कि जन्मेदेखि अहिलेसम्मै हो?
ममा चाहिँ 7-8 वर्ष 9 वर्ष जति भयो।
कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 20 वर्ष।
ए, सानैदेखि नाच्नु भएको रहेछ है। तपाईँ कति वर्ष भयो? वर्ष होइन, कति वर्षको एक्सपिरियन्स?
म त सानैदेखि नाच्थेँ रे। अब पहिला पहिला अब मम्मीहरूले भनेको गाउँघरतिर तिजमा प्रायः जसो त तिजमा नाचेर सिकेको, अब त्यस्तै हो। सानैदेखि नाच्थेँ, तर अहिले हामी जुन अब अहिले सिकिरहेछौँ, क्लास लिइरहेछौँ, त्यो चाहिँ 2-3 वर्ष भयो।
2-3 वर्ष भयो है। जस्तै प्रोग्राममा जाँदाखेरि दर्शकको तपाईँहरूबाट के को अपेक्षा गर्नुहुन्छ? त्यो हुन्छ नि त, मैले तपाईँलाई प्रोग्राममा बोलाउँदाखेरि तपाईँहरूबाट आमबाट पाउने डान्सभन्दा डिफ्रेन्ट के छ?
हाम्रो जति पनि प्रोग्राममा जान्छौँ अहिलेसम्म चाहिँ कुनै पनि प्रोग्राममा चाहिँ त्यस्तो नराम्रो कमेन्ट आएको छैन। जसले पनि तपाईँहरूको डान्स A1 छ, आयोजक टिमले पनि भन्छन् अनि दर्शकले पनि। हामी जब स्टेजबाट तल झर्छौँ, स्टेजबाट तल झरिसकेपछि चाहिँ हामीसँग खासै आफ्नो पर्सनल प्रोपर्टी, आफ्नो पर्सनल म्युजिक भिडियो, अफिसियल भिडियोहरू त छैन हामी स्टेजमा। तर हामीसँग जब स्टेजबाट झर्छौँ तल, हामीसँग चाहिँ फोटो खिचाउन आउनुहुन्छ है। तर खुसी लाग्छ किन भनेपछि हामीसँग राष्ट्रिय स्तरको त्यस्तो चिज त छैन।
हजुर।
हुन त हामी राष्ट्रभित्र छौँ होइन, हुन त राष्ट्रिय त हामी पनि राष्ट्रिय हो, तर अब मान्छेले के सोच्छ भनेपछि अब काठमाडौँ केन्द्रबाट नै म्युजिक भिडियो निकालेपछि, डान्सहरू निकालेपछि बल्ल राष्ट्रिय कलाकार हुन्छ भन्ने सोच्छन्। तर हामीलाई त्यस्तो लाग्दैन। हामी कार्यक्रमहरूमा गयो भने चाहिँ हाम्रो डान्स देखेर प्रभावित भएर कति मान्छेहरू आउनुहुन्छ, ल बाबु राम्रो छ, नानी राम्रो छ।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।